मिलेनियम च्यालेन्ज कर्पोरेसन भन्ने असमान सन्धि सम्झौता। त्यो एमसीसी भनेको होइन, हाम्रो देशको सम्पदाहरूलाई, हाम्रो देशको खोला यहाँ तलतिर के खोला छ? के खोला छ यहाँ तलतिर? हो, त्यो खोला विदेशलाई दिइपठाउनु पर्छ भन्ने सन्धि। यसरी बुझ्नुहोस्, हाम्रो देशमा कानुन छ कि छैन? छ कि छैन? कि कानुन बिनाको देशै हो? हाम्रो देशको कानुन भन्दा त्यो एमसीसी चाहिँ ठुलो हुन्छ भन्ने तपाईँको सन्धि हो त्यो। हाम्रो देशको निर्णय हामी आफैले गर्नुपर्छ कि पाउनुपर्छ कि पर्दैन? जस्तै तपाईँको बारी छ होला, त्यो बारीमा तपाईँले मुला लगाउने कि होइन रायो लगाउने कि तोरी लगाउने भन्ने निर्णय तपाईँले गर्ने कि मैले? तपाईँले गर्ने कि मैले? यदि मैले गर्ने होइन, तपाईँले नै गर्ने हो भने होइन, हो त्यस्तै खालको तपाईँको हाम्रो देशको निर्णय हामी आफैले गर्नु पाउनुपर्छ भन्ने खालको कुरालाई, मान्यतालाई, हाम्रो स्वाधीनता, स्वाधीनता भनेकै त्यही हो क्या, त्यो स्वाधीनतालाई तपाईँको चाहिँ सम्झौतामा टुङ्ग्याएको एमसीसी हो। यो देशमा लडाइँ होस् भन्ने चाहना छ तपाईँहरूको? यहाँ चाइनाले ठुल्ठुलो मिसाइल हानिदियोस्, डङ कि डङ यो घरहरू सबै भत्काइदियोस्, अनि यताभरि लासै लास है, कुकुरले लास तान्दै गरेको, बाउ कता छ छोरा कता छ, त्यो खालको स्थिति हामीलाई मनपर्ने हो? हामी असंलग्न परराष्ट्र नीति चाहन्छौँ है। हामी यो देशलाई युक्रेन जस्तो भएको देख्न चाहने हो हामीले? यदि त्यसो होइन भनेदेखि तपाईँको चाहिँ यहाँ यो देशमा सैन्य अभ्यास गरिनु हुँदैन। एमसीसी भनेको यो देशलाई युद्धभूमि बनाउने सम्झौता हो। त्यो एमसीसी को कसले पास गरे? पुराना दलहरूले है। कुरा बुझ्नुभयो नि? एमसीसी पास गर्ने दलहरूलाई हामी भोट हाल्छौँ है? हामीलाई एउटा कुलो देखाइदिन्छ, त्यो कुलो दिएको छु भन्छ, भइहाल्यो। देश भन्ने बुझ्नुहोस्। आदरणीय ओखलढुङ्गावासी दाजुभाइ दिदीबहिनीहरू, मिडिया मार्फत म सबैलाई भन्न चाहन्छु, देश भन्ने बुझौँ। आज विकास भन्दा ठुलो हुन्छ देश है। तपाईँको छोराछोरीलाई कसैले राम्रो लुगा किनेर दियो होइन, कापी कलम किनेर दियो, राम्रो राम्रो छ नि खानेकुरा किनेर दियो भन्दैमा तपाईँको छोराछोरीहरूलाई दिने हो? तपाईँले दिने हो? त्यस्ता आमा बाउको छ भने हात उठाउनुहोस् यहाँ। छ त्यस्तो हो हामी? होइन भने होइन, हामी एमसीसी को विरोध गर्छौँ। पूर्वमा 85 दिनसम्म पदयात्रा, एमसीसी विरुद्ध पदयात्रा गर्ने मान्छे हो म। पटक पटक तपाईँको चाहिँ प्रहरीको खोरमा बसेर पनि एमसीसी को विरोध गरिरहने अभियन्ता पनि हुँ म है। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, एमसीसी भनेको के हो भन्ने तपाईँले सोध्नुहोस्, बुझ्नुहोस् है। म त्यो भन्न चाहन्छु, युवालाई म जिम्मा दिन्छु, यो एमसीसी भनेको के हो भन्ने कुरा तपाईँले बुझ्नुहोस्।